अब अहिले एकदम धेरै ठुलो भनेको दिमागमा परिरहेको कुरा भनेको युट्युब हो कि। स्टार्ट गर्ने बेला युट्युब थिएन कि। स्टार्ट गर्ने बेला चाहिँ मुस्ताङ जान पाएँ, मुस्ताङ बस्न पाएँ, जिन्दगीको हुन्छ नि युद्धै जिते पुग्यो मलाई भन्ने थियो होइन। अनि मुस्ताङ आएँ, मुस्ताङ हुन्छ नि आएँ बसेँ हुन्छ नि, मेरो आफ्नै सर्कल 3-4 वर्ष 4-5 वर्षमा बवालै दामी चिजहरू भयो। युट्युब पनि राम्रै चलिरहेछ थियो भनौँ न, चलिरहेछ पनि।
त्यो नसामा छु जस्तो फिल हुन्छ कि हुन्छ नि। म खासै खासै भन्दा पनि म केही पनि खाँदैन, मेरो साथीहरूलाई थाहा छ होइन। म त्यस्तो चिजहरू नै लिँदैन, अनि तर पनि म नसामा छु कि। यो चाहिँ एकदम लोवाला के गर्न एनर्जी छैन टाइपको हुन्छ नि। अनि म कता कता सुतिरहेको हुन्छु कि, कहिले यता फर्केको छु कहिले उता फर्केको छु, अनि आफ्नै कोठा कस्तो कस्तो लाग्छ कि बेला बेलामा। So it's been like 3-4 months निस्केको छैन, बाहिरै निस्केको छैन, एनर्जी छैन, कहाँ जाने।
ओके, मुस्ताङ त मलाई हुन्छ नि इजिली बस्न पुग्न थाल्यो कि सबै चिजहरू। I don't know कसरी कसरी अब हुन्छ नि। एन्ड then अब प्रपर्टी चाहियो, दिमाग त्यहाँ गयो कि प्रपर्टी चाहियो मलाई, मेरो चिज चाहियो, प्रपर्टी पनि पायो हुन्छ। अब युट्युब चल्नु पऱ्यो टाइपको कि।
सोच्दै सोचेको थिएन, 20, 19-20तिर यस्तो रमाइलो टाइपको हुन्छ। कसै कसैले यस्तो कुरा गर्दा पनि हुन्छ नि, क्या झ्याउ लाग्ने कुरा गर्छ टाइपको हुन्छ। अनि यस्तै छ, यस्तै छ। I don't know अब यहाँबाट कसरी निस्किने हो, पार अब लाग्यो होला नलाग्यो होला थाहा छैन। त्यही हो।
वस्तुओं का महत्व अंकित होने पर फिर वास्तविक सेवा नहीं होती। प्रत्युत लेने का भाव रहने से असत के साथ संबंध बना रहता है, चाहे जाने या ना जाने। इसीलिए वस्तुओं को दूसरे की सेवा में लगाकर दान पुण्य नहीं करना है, प्रत्युत उन वस्तुओं से अपना संबंध तोड़ना है। अब युट्युब चल्यो भने त्यसपछि फेरि अर्को आउला कि, अनि कहाँ के सिफ्ट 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 हुँदै जाने कि। अनि मेन त मेरो त म कहाँ छु त फर्केर हेर्दा हुन्छ नि 30 वर्ष गइसक्यो, अनि 30 वर्षमा चाहिँ छैन कि के पायो त भन्दा केही छैन। मलाई यो जङ्गल चाहिँ आउन जहिले डर, एकदम घना जङ्गल छ कि भित्र हराउँछ फेरि, यस्तो यस्तो ठुल्ठुलो ढुङ्गाहरू छ, जहिले डर लागिरहेको हुन्थ्यो कि हरायो भन्ने टाइपको। अनि अहिले चाहिँ त्यो डर सर कहाँ हरायो कहाँ हरायो थाहा छैन हुन्छ नि, जनावर सनावर भाडमा जाऊ। अहिलेको यो 3-4 महिना 4-5-6 महिनाको यो उसमा चाहिँ डर भन्ने चिजै हराएको छ कि, which is different हुन्छ नि। अब आफ्नो ज्यानको माया हुन्छ नि त एक लेभलमा मान्छेलाई, जे हुनु छ हुन्छ त्यो हुन्छ नि, त्यो अर्कै लेभलको कन्फिडेन्ट आएको छ कि। यति हो कि लाइक काम गर्ने मात्रै एनर्जी आएको छैन। Will take time, certain time frame लिन्छ होला यसले पनि। त्यसपछि I'll back to my track. त्यही हो कुराकानी। अलिकति दामी सिनेमेटिक सर्टहरू खिचौँ न त।
यो सबै त्यो उयो मात्रै रहेछ कि, यस्तो यस्तो चिजहरू चिप्ल्यो भने गयो नरे। ओइ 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 स्टिप रहेछ कि त्यो। थाहा छैन, थाहा छैन कति धेरै कुराहरू छ हुन्छ नि, कहीँ मजाले प्रपरै बसेर कुरा गर्छु म। सो I was thinking कि ओके यो रुटिन चाहिँ ब्रेक गर्नु पऱ्यो हुन्छ नि। It's been like I don't know how many days, mostly एकदम धेरै नै भइसक्यो कि अहिले चाहिँ। लास्ट भिडियो म हाल्नुभन्दा धेरै पहिलादेखि नै हो कि बिचमा लाइक हुन्छ नि आफ्टर this एउटा ट्रेक चाहिँ गरेको थिएँ मैले बिचमा, त्यसपछि चाहिँ लाइक हुन्छ नि it was going down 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 down. अनि त्यो नेगेटिभिटी भन्ने कि के भन्ने हुन्छ नि, ओभर थिङ्किङ भन्ने के भन्ने, यो चिजहरू कन्टिन्युसली आइरहेको थियो कि। अनि I thought like okay let's take a break. I think यो चाहिँ हुन्छ नि आफूले आफूलाई अहिले चाहिँ एनालाइज गर्ने टाइम हो and all. So it turn out to be a depression, anxiety and all. So त्यसको बारेमा अब I will talk about it, why I decided to like lock myself for this long, यसको बेनिफिट चाहिँ के भयो अनि हुन्छ नि लसेसहरू चाहिँ के भयो अनि भन्ने कुराहरू। सो बिस्तारै एनर्जी चलिरहेछ, प्लस विन्टर थियो नि त अब मुस्ताङमा, विन्टरमा यतिकै नै एनर्जी चल्दैन। अनि त्यही हो, अब बिस्तारै वेदर पनि क्लियर हुँदै गइरहेछ। ट्रेकहरू गर्छु होला, तर I am not in a mood to do a trek and all. मलाई त्यो ट्रेक पुगिसक्यो कि, like I have been doing trekking and all त्यो हुन्छ नि 2014-15देखि। So it's been like decade now. अब चाहिँ पुग्यो कि, पुग्दो रहेछ कि हुन्छ नि, पुग्दो रहेछ। सो म कुरा गर्छु यसको बारेमा अहिले। माथि जाउँ। यस्तो दामी ठाउँ पुग्यो नि त होइन। ओके, यही हो स्पट चाहिँ, एकछिन बसौँ यतै। राइट, सो यो चाहिँ स्पट हो हुन्छ नि, मलाई दौडी दौडी आउन मन लाग्ने। अनि प्लस अहिले त्यति उ चाहिँ भएको छैन। अनि I was shooting अनि I was thinking कि त्यो दिमागै थिएन कि लाइक हुन्छ नि एनर्जी छैन बडीमा एन्ड अल, म रमाउन थालिरहेको थिएँ कि। It's good to get back to the work and यस्तै हो होइन। अब कहिलेकाहीँ जहिले लाइफ एकनासको हुँदैन कि, सोचेको जस्तो कहिले नि हुँदैन। धेरै नै इन्भेस्टेड भयो कि हुन्छ नि, गोल फोकस एकदमै धेरै भयो कि। अनि it's not like कि गोल फोकस हुनुमा नराम्रो छ एन्ड अल, तर कहिलेकाहीँ के हुँदो रहेछ भन्दा अब गर्दा गर्दै सोच्दा सोच्दै हुन्छ नि भइदिँदैन कि, भनेको जस्तो हुँदैन नि त। त्यो बेला चाहिँ गाह्रो हुँदो रहेछ कि, मेन्टली नै एकदमै डिस्टर्ब। अब अन्तिम गोल एउटै अप्सन राख्यो भने अब त्यसपछि के भन्ने कुरो नै थाहा हुँदैन रहेछ। अनि it was really hectic situation हुन्छ नि, एकदम होपलेस सिचुएसन भनौँ मेरो लागि चाहिँ। अनि it's been like 3, 4, 5 years नै भनौँ हुन्छ नि, डुइङ this that के के चलिरहेको थियो। अनि the first thing I decide कि लाइक अब सोसियल मिडियाबाट गायब हुनु पऱ्यो। सोसियल मिडियाले एकदमै धेरै मेन्टली प्रेसराइज गरिरहेछ, let's not stick on this. अनि मैले रिलहरू एकदमै धेरै कन्ज्युम गरिरहेको थिएँ कि, इन्स्टा एकदमै धेरै चाहिने भन्दा बेसी नै।
अनि मलाई आफैलाई लागिरहेको थियो, okay, this is not who I am. अनि यो हिसाबले चाहिँ हुँदैन हुन्छ नि। अब travel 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 life time हुन्छ नि, अब पुगिसक्यो कि, थाकिसक्यो कि, भयो कि हुन्छ नि। म धेरै पहिलादेखि नै ट्राभल गर्न थालिरहेको, अब यो भिडियो सिडियो बनाउन थालेको, आफ्नै लागि काम गर्न थालेको 4-5 वर्ष भयो होला। तर त्योभन्दा अगाडि 2013-14देखि नै हुन्छ नि, अब डकुमेन्ट गरेको भए त्यो बेला चाहिँ बवाल हुन्थ्यो होला आफ्नो ठाउँमा चाहिँ। तर पुगिसक्यो कि हुन्छ नि, संसारको सपना पनि पुगिसक्दो रहेछ कि। अनि दिक्क हुँदो रहेछ कि मान्छे हुन्छ नि। एकदमै त्यो लेभलको सक्सेस दुनियाँदारी त होइन, तर पनि जे सोचेको थिएँ नि मैले, I got that. अनि मुस्ताङ बिन लाइक मेरो ड्रिम प्रोजेक्ट नै। अनि म मुस्ताङमै छु हुन्छ नि, I have my own thing in Mustang. मजाले बसिरहेको छु, आफ्नै दिनचर्या छ, यस्तो दामी ठाउँ छ। अनि के जे चिज भएको छैन, अब त्यो यो चाहियो भने होइन, त्यो पुग्यो के, भयो के, अब त खुसी हुनुपर्ने हो नि त। त्यहाँ हुँदैन रहेछ कि, जे चिज भएको छैन नि त्यता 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 जाने। अनि इन्स्टाग्राम रिलहरूमा चाहिँ हुन्छ नि एकदम पर्फेक्ट देखाउँछ नि त लाइफ, अनि त्यो हुँदैन रहेछ कि हुन्छ नि। बिहानदेखि नै अब एनर्जी छैन, खतरा ठाउँ छ, एभ्री डे तिमी बिहान उठ, अगाडि हिमाल छ, पछाडि हिमाल छ, दामी खाना खान पाएको छ, खतरा हुन्छ नि, सबै चिज छ तिमीसँग, एभ्री डे त्यही छ, त्यही छ, त्यही छ, त्यही छ, त्यही छ। अनि त्यही हो कि काठमाडौँमै भएको भयो भने साथी सङ्गत एभ्री डे त्यही कि त्यही कि त्यही मान्छे, त्यही काम, त्यही मान्छे, दिक्क हुँदो रहेछ कि। अनि त्यही भएर हुन्छ नि अलिकति मान्छेलाई जति भयो नि नपुग्ने टाइपको चिजहरू चाहिँ हुँदो रहेछ कि। अनि मलाई एकदमै धेरै केही पनि चाहिएको छैन कि, अलि मेन्टली चाहिँ कति कुराहरू चाहिँ अलि डिस्ट्र्याक्ट भइयो हुन्छ नि। म डिस्ट्र्याक्ट नहुन खोजिरहेको थियो, फेरि हुन्छ नि अब लेखेकै हुँदो रहेछ कि हुन्छ नि, यो ठाउँ पनि लेखेको थियो होला कि हुन्छ नि। म चाहिँ त्यो स्टेटमा छु कि यो जङ्गल चाहिँ मलाई डर लाग्ने जङ्गल हो कि, जङ्गल एज इन एकदमै घना जङ्गल छ, अनि हराउँछ कि यहाँ हराउँछ एज इन त्यो के भन्ने एकदम ढुङ्गा, ठुल्ठुलो ढुङ्गाहरू, अनि यस्तो यस्तो छ कि के के छ, अनि तिमी डिरेक्सन बिर्सिन्छ कि। अनि अब जनावरको नि अब आफ्नो ज्यानको डर त हुन्छ नि त। अनि म चाहिँ अहिले त्यो फेजबाट नि टाढा पुगिसकेँ कि हुन्छ नि, मलाई त्यो डर भन्ने चिजै छैन कि। ए मर्नु छ भने मर्न लेखेको छ भने मर्नै छ नि, जुन दिन जे लेखेको छ त्यही हुन्छ नि। म मजाले हुन्छ नि एकदम सिक्योर टाइपले बसिरहेको थिएँ मुस्ताङमा, अनि हल्लेँ नि त म पनि हुन्छ नि। त्यही हो, इभेन्चुली जे लेखेको हुन्छ हुन्छ कि, एक्सेप्ट गर, मजाले बस, हिँड हुन्छ नि। सुख पनि तिम्रो होइन, दुःख पनि तिम्रो होइन टाइपको चाहिँ अलिकति हुन्छ नि आध्यात्मिक ज्ञानहरू तिनीहरू लिएर हुन्छ नि। यही चिज अब यो कति मान्छेको सपना हो कि, अनि म बाँचिरहेको छु, मलाई मतलबै छैन। कुनै बेला चाहिँ यो भइदिए चाहिँ हुन्छ नि म चाहिँ पुग्यो मलाई टाइपको फिल हुन्थ्यो। अब अहिले यो छ अनि फिल छैन कि। अनि I was thinking कि अब अहिले जे चिज म खोजिरहेको छु, जे चिज म मागिरहेको छु हुन्छ नि, जे चिज अब हुन्छ नि त्यो चिज भयो मानौँ होइन, त्यसपछि पनि हुँदैन होला कि। सो त्यो भोक मान्छेको त्यो हुन्छ नि तृष्णा, मान्छेको कामनाहरू हुन्छ नि, इच्छाहरू कहिले मर्दैन रहेछ कि। जति छ ठिक छ, आनन्दले बसौँ, खुसीले बसौँ। थाहा छैन हामीलाई कम्पेरिटिभली पनि खुसीको पनि एउटा खतरा चिज चाहिँ I realise के हुन्छ नि, जब तिमी जब सानोबाट स्टार्ट गर्छौ नि अनि तिमी माथि पुग्यो भने चाहिँ अनि एभ्री स्टेप चाहिँ नयाँ हुँदो रहेछ कि हुन्छ नि। तिमी अब एकदमै लेबर क्लासबाट स्टार्ट गऱ्यौ अनि बिहान बेलुका खानालाई पनि हुन्छ नि अब अलिकति धौधौ नै परिरहेछ, अनि त्यसपछि बल्ल तिमीले अलिकति अब लेबर बिना नै अब खानासाना यताउताको लागि म्यानेज भयो, त्यसपछि तिमी अलिकति माथि गयो, त्यसपछि तिमी अलिकति एभ्री स्टेप चाहिँ बवाल हुँदो रहेछ कि। अनि तिमी माथि टपमा पुग्यो भने पनि स्टप भएर पछाडि फर्केर तिमीलाई कम्पेरिटिभली तिमीले पछाडि फर्केर हेर्दा ए अँ है मैले जिरोबाट स्टार्ट गरेको थिएँ अनि यहाँ पुगेँ है, प्रगति भएको हो नि, अब कति धेरै चाहियो, कति चाहियो त टाइपको फिल हुँदो रहेछ कि मान्छेलाई। अनि तिमी माथि नै छौ कि सिधै। अहिले मोस्टली सबैको प्रब्लम भनेकै अब बाबुआमाले जसरी तसरी पनि हुन्छ नि एक लेभलको मेन्टेन आफूभन्दा राम्रै मेन्टेन गरिदिएको छ नि त, अनि कम्पेयर गर्नलाई चिजहरू छैन कि, केलाई कम्पेयर गर्ने, केलाई खुसी भन्ने त हुन्छ नि। त्यो टप लेभलमा त दुई तिनजनाहरू मात्रै हो नि त, त्यहाँ पुगेर पनि तिनीहरू पनि त खुसी छैन नि। हेरौँ न आफ्नै वरिपरिको चिजहरू पनि हेरौँ न। यो ठाउँ के भनौँ, यो मुभीको एउटा सेटै जस्तो छ कि, मजाको सेट छ। अनि दिमाग क्लियर गर्न खोजिरह हो, टाइम लाग्छ होला। यसपछिको कति चिजहरू डिट्याच हुँदै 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 गइरहेछ। एक्लैमा रमाउन सक्नु सायद सबभन्दा ठुलो कुरा भन्छ होइन। अब यो प्रोसेस चलिरहेछ, I don't know कहिलेसम्म होला नहोला, हेरौँ न, हेरौँ न, कोसिस गरौँ न।
त्यही हो, थाहा छैन के बोलिरहेको छु, के गरिरहेको छु, अनि कहाँबाट के कुराहरू चलिरहेछ एन्ड अल। ठिकै छ, जे जे चलिरहेछ राम्रै हुन्छ। ओके, जाउँ तल, चिसो पनि भयो यार।